अहिले त्यो एउटा धरान 13को तारजाली केसले अदालतमा मुद्दा चाहिँ विचाराधीन छ।
हजुर।
त्यसमा म तारेक भइरहेको छु। त्यही भएर अहिले अफिसमा सस्पेन्ड जस्तो पनि भइरहेछ, भनौँ न, सस्पेन्डै जस्तो भइरहेछ।
हजुर।
त्यही भएर घरमै बसी बसी। धरान 13मा चाहिँ प्रदेश सरकारबाट सिँचाइको बजेट ल्याएर चाहिँ धरान 13बाट चाहिँ तारजाली लगाउनु भएको रहेछ धरान 13 वडा कार्यालयले।
हजुर।
तर तारजाली चाहिँ एकतर्फी मात्रै लगाइएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बर्सातको मौसममा चाहिँ बाढीले तारजाली चाहिँ पूर्वपट्टि लगाइएको, तर पश्चिमपट्टि चाहिँ रका जुन घरहरू छ त्यो घरमा चाहिँ बाढीको पानीको बहाव चाहिँ उच्च भएर घरभित्र पस्ने, बाढी त्यो घर चाहिँ बगाएर लाने, जनधनको क्षति हुने भनौँ न, त्यो हुने देखेकोले चाहिँ केही दिन अगाडिदेखि नै जनगुनासो आइरहेको, मेयर साहबसँग आइरहेको, वडा कार्यालयमा वडाध्यक्ष समक्ष पनि गइरहेको, त्यो समस्या पनि महसुस गरिदिनु थियो होला।
हजुर।
तर यो समस्या चाहिँ मेरो चाहिँ परिवारसम्म पुग्यो।
हजुर।
म जब मलाई साउन 27 गते मलाई प्रहरीले लिएर गयो, त्यस पछाडि म 24 दिन हिरासतमा बसेँ।
साउन कति गते भन्नुभयो?
साउन 27 गते।
हजुर हजुर।
जिल्ला प्रहरीको टोली र इलाका प्रहरी धरानको टोली आएको थियो। म त्यो बिचमा चाहिँ गएँ, समन्वय गरेँ, प्रहरीले पनि अब समन्वय गरेँ, सिभिल पोसाकको प्रहरीहरूले लिएर जानुभयो।
कमसेकम मानवीयता भनेको चाहिँ त्यो बेलामा कतै देखिएन है सुरेश सर।
कसैले पनि देखाउनु भएन, किनभने किटानी जाहेरी।
आमाको अवस्था त्यस्तो, श्रीमती भर्खरै चाहिँ बिपिकेआइएचएसबाट चाहिँ अपरेसन गरेर घरमा ल्याइरहेको अवस्था, कति दिनको हुँदा छोड्नु भएको थियो?
हजुर, साउन 10 गते बच्चा भएको, म 27 गते गएको भनेपछि 17 दिनको बच्चा छोडेर
16-17 दिनको है। मानवता भन्ने चाहिँ हराएछ
कसैले पनि देखाउनु भएन। मैले धरान उपमहानगरपालिकामा मेरो सर्भिस 20 वर्ष भयो।
इगो देखाउँदाखेरि नि।
मैले 20 वर्षदेखि स्थायी रूपमा लगातार सेवा गरेर आएको छु। आजसम्म मैले एउटै पनि स्पष्टीकरण पनि लिएको छैन। धेरैजना मेयर साहबहरू जानुभयो, धेरैजना उपमेयरहरू जानुभयो, धेरैजना जनप्रतिनिधिहरूसँग सहकार्य गरेर कार्य गरियो होइन। धेरै उसमा चाहिँ सरसहयोग गरेर गरियो। 20 वर्षको अवधिमा मैले अहिलेसम्म स्पष्टीकरण एउटै पनि पाएको पनि छैन। मैले जागिर छोडेर अन्य कतैतिर गएर चाहिँ नियुक्ति लिएर काम गरौँ भने पनि मलाई अब प्रहरी केसले गर्दाखेरि, यता अदालतको केसले गर्दाखेरि मलाई त्यो सम्भव छैन। अब मैले अस्ति दसैँ तिहारको बिचमा चाहिँ अलिकति पैसाको पनि आवश्यकता पर्यो गर्दाखेरि मैले बाहिरै अलिअलि यो पेन्टिङ सेन्टिङको काम पनि गरिहिँडेँ, भन्न चाहिँ अप्ठ्यारो लाग्छ होइन, गरेँ मैले।
ओहो है। हजुर।
अब भाइहरूले यसो ठेक्का सेक्का लिएको ठाउँमा दुई चार पैसा हुन्छ भनेर त्यता पनि गरेँ। अलिकति अब असहज पनि हुँदो रहेछ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिनपछि एकजना व्यक्ति जो तपाईँले देखिरहनु भएको छ मेरो फ्रेममा, धरानका हरेक अभियानहरूमा जोडिनै रहनुहुने, त्यति मात्रै नभएर अभियानभन्दा पनि उहाँको ड्युटी नै परिरहनुहुने उहाँ व्यक्ति हुनुहुन्छ, नगर प्रहरी सुरेश मग्राती। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम छ।
यो बिचमा तपाईँ र हाम्रो अलिकति ग्याप भयो है, र के गर्दै हुनुहुन्छ यतिखेर?
अहिले घरतिरै बसी बसी।
घरतिर बसी बसाइ खास के त्यस्तो भयो?
अहिले त्यो एउटा धरान 13को तारजाली केसले अदालतमा मुद्दा चाहिँ विचाराधीन छ।
हजुर।
त्यसमा म तारेक भइरहेको छु। त्यही भएर अहिले अफिसमा सस्पेन्ड जस्तो पनि भइरहेछ, भनौँ न, सस्पेन्डै जस्तो भइरहेछ।
हजुर।
त्यही भएर घरमै बसी बसी त्यति।
खास चाहिँ धरान 13मा के भएको रहेछ त्यो चाहिँ सुरेश सर?
धरान 13मा चाहिँ प्रदेश सरकारबाट सिँचाइको बजेट ल्याएर चाहिँ धरान 13बाट चाहिँ तारजाली लगाउनु भएको रहेछ धरान 13 वडा कार्यालयले।
हजुर।
तर तारजाली चाहिँ एकतर्फी मात्रै लगाइएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बर्सातको मौसममा चाहिँ बाढीले तारजाली चाहिँ पूर्वपट्टि लगाइएको, तर पश्चिमपट्टि चाहिँ रका जुन घरहरू छ त्यो घरमा चाहिँ बाढीको पानीको बहाव चाहिँ उच्च भएर घरभित्र पस्ने, बाढी त्यो घर चाहिँ बगाएर लाने, जनधनको क्षति हुने भनौँ न, त्यो हुने देखेकोले चाहिँ केही दिन अगाडिदेखि नै जनगुनासो आइरहेको, मेयर साहबसँग आइरहेको, वडा कार्यालयमा वडाध्यक्ष समक्ष पनि गइरहेको बखतमा 10 गते, असार 10 गते चाहिँ तपाईँको स्वयं स्थानीयवासीहरू नै आएर त्यहाँनिर चाहिँ मेयर साहबलाई चाहिँ उजुरी पनि दिनुभएको।
हजुर।
हामीलाई चाहिँ यसरी यसरी चाहिँ बर्सातको समयमा पर्ने पानीको बहावले चाहिँ घरभित्र पसेर हाम्रो जनधनको क्षति हुने हो भनेर उहाँहरूले लिखित एउटा उजुरी दिनुभयो। 10 गते, असार 10 गते दिनुभएको। त्यो उजुरीको आधारमा मलाई चाहिँ त्यो निवेदन चाहिँ मेयर साहब मार्फत तोक आदेश भएर चाहिँ आएको थियो र मैले त्यो तोक आदेशलाई चाहिँ गएर निरीक्षण, स्थलगत निरीक्षण गरेर हेर्दा चाहिँ पानीको बहाव चाहिँ अब खरेमा धरानको हजुरले देख्नै भएको छ त्यो होइन, कतिसम्म वितण्ड मचाएर आउँछ, त्यो बहाव चाहिँ मैले पनि देखेँ र मैले सानो थोरै राय पनि त्यो निवेदनमा दिएको छु।
हजुर हजुर।
दिएर मैले त्यो निवेदनमा दिएँ। दिए पश्चात असार 11 गते मेयर साहबले बेलुकी पख 5:30तिर चाहिँ अलिक पानीको बहाव घटे पछाडि चाहिँ उक्त तारजालीलाई चाहिँ अहिले तत्काल हटाइदिनु, त्यहाँको स्थानीयवासीहरूले पनि सहयोग गर्नुहुन्छ, तपाईँहरूले टिम लगेर गएर टिम गएर चाहिँ भत्काइदिनु भन्ने निर्देशन आयो, मौखिक निर्देशन आयो।
हजुर।
अब मौखिक निर्देशनका आधारमा हामी 12-14 जना नगर प्रहरीको टिम गएर मेरै कमान्डमा गएर हामीले तारजाली काटेर ढुङ्गालाई साइड लगाइदियौँ र पानीको बहाव अलिकति गऱ्यो। त्यस पछाडि त्यहाँ खासै क्षति हुने सम्भावना पनि रहेन, न्यून रह्यो। त्यस पछाडि केही समय पछाडि उपभोक्ता समिति मार्फत मलाई चाहिँ प्रहरी सिडिओ कार्यालय हुँदै अदालतमा चाहिँ उजुरी परेको रहेछ, किटानी जाहेरी नै परेको रहेछ। मेरो व्यक्तिगत नाममा नगर प्रहरी टिम मध्येमा मेरो व्यक्तिगत नाममा र स्थानीयवासी 9-10 जनाको नाममा चाहिँ किटानी जारी परेको रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ म प्रहरी हिरासतमा अनुसन्धानमा पनि बसेँ केही समय र त्यस पछाडि अब कानुनी व्यवस्था अनुसार निलम्बन हुने कानुनी प्रावधान भएकोले गर्दा अहिले तत्काललाई अदालतको पूर्ण फैसला नआउन्जेल निलम्बन हुने व्यवस्था रहेकोले गर्दाखेरि म अहिले त्यो अनुसारै घरमै त्यति बसेँ।
नगर प्रहरीको असैबाट अहिले निलम्बित हुनुहुन्छ।
हजुर
भनेपछि एउटा आदेशको पालना गर्दा, एउटा जिम्मेवार व्यक्तिले आदेश दिँदा त्यो आदेशको पालना गर्दा आज तपाईँले जागिरमा निलम्बन भोगिरहनु भएको छ है।
हजुर।
तपाईँ थुनामा नै पर्नुभयो
24 दिन म प्रहरी हिरासतमै बसेँ, जिल्ला प्रहरी कार्यालय इनरुवामै।
है। यो बिचमा जुन त्यसरी यहाँ रहनुभयो होइन, के भइरहेछ कि धरानमा?
मेरो त हरिबिजोगै भयो। अब एउटा कार्यालयको अथवा कार्यालय प्रमुखको निर्देशनमा काम गरियो, तर काम गर्दाखेरि अब कहिलेकाहीँ गल्ती होला आफ्नो ठाउँमा, कुनै नजरबाट कुनै एङ्गलबाट हेर्दा त्यो गलत पनि होला, तर मलाई मात्रै चाहिँ असर परेर मलाई मात्रै अनुसन्धानको दायरामा ल्याएर केही समयको लागि चाहिँ ऊ पनि कर्मचारी हो भनेर चाहिँ मलाई पनि अलिकति उसको पनि ब्याकग्राउन्ड पछाडि चाहिँ परिवार छन् भनेर कसैले सोचिदिएको भए चाहिँ मलाई खासै समस्या पनि महसुस गर्दिनँ थियो होला। तर यो समस्या चाहिँ मेरो चाहिँ परिवारसम्म पुग्यो।
हजुर।
म जब मलाई साउन 27 गते मलाई प्रहरीले लिएर गयो, त्यस पछाडि म 24 दिन हिरासतमा बसेँ।
साउन कति कति भन्नुभयो?
साउन 27 गते
हजुर हजुर।
जिल्ला प्रहरीको टोली र इलाका प्रहरी धरानको टोली आएको थियो। म त्यो बिचमा चाहिँ गएँ, समन्वय गरेँ, प्रहरीले पनि अब समन्वय गरेँ, सिभिल पोसाकको प्रहरीहरूले लिएर जानुभयो, गएँ। 24 दिन म अनुसन्धानमा बसेँ। त्यस पछाडि लगत्तै म भदौ 18 गते धरोटीमा छुटेँ।
छुट्नुभयो।
त्यस पछाडि त्यो अब म घरको एक्लो छोरा पनि, परिवारको अब आय स्रोत गर्ने कमाइ गर्ने मान्छे भनेको मै हो। मेरो जागिर बाहेक अरू केही पनि छैन पनि। त्यसको प्रत्यक्ष असर चाहिँ अब श्रीमती बच्चाहरूलाई पनि अलिअलि त पर्यो।
फेरि तपाईँ त्यतिखेर भर्खर नानी भएको थियो है,
अब मेरो साउन 10 गते फेरि दोस्रो बच्चा पनि भएको थियो, सिजरिन थियो।
सिजर गरेको फेरि होइन? हजुर।
त्यही बिचमा ठ्याक्कै म भदौको 18 गते धरोटीमा छुटेँ। भदौ 25 गते मेरो आमा पनि खस्नुभयो।
आमालाई केही बिरामी हुनुहुन्थ्यो पहिला?
आमालाई अब सुगर प्रेसर त अहिले सबैलाई नै हुन्छ, तर अलिक बढी नै टेन्सन लिनुभयो, किनभने म जति दिन हिरासत बसेँ लगभग लगभग त्यति नै दिन मेरो आमा चाहिँ सधैँ नै जानुहुन्थ्यो, जिल्ला प्रहरी यिनीहरू नै पुग्नुहुन्थ्यो, त्यहाँ जानुहुन्थ्यो, त्यहाँ प्रहरीहरू पनि छक्कै पर्नुहुन्थ्यो, कति टेन्सन लिनुभएको आमा भन्नुहुन्थ्यो।
सबैलाई हुन्छ
अब उहाँको अलिकति सबै चिज भनौँ न, सबै चिज मै नै थिएँ।
टेन्सन।
त्यसमा थप अब उहाँलाई अलिअलि सुगर प्रेसर पनि थियो र अलिक बढी नै उहाँलाई चाहिँ मनमा चोट पर्यो, त्यो कारणले गर्दा पनि बित्नुभयो।
हजुर। आज एउटा न्याय दिलाउने मान्छे, एउटा प्रहरी, धरान उपमहानगरपालिकाको प्रहरी असई साहब आफै अन्यायमा पर्नु भएको छ है। कमसेकम मानवीयता भनेको चाहिँ त्यो बेलामा कतै देखिएन है सुरेश सर।
कसैले पनि देखाउनु भएन, किनभने किटानी जाहेरी हजुर
आमाको अवस्था त्यस्तो, श्रीमती भर्खरै चाहिँ बिपिकेआइएचएसबाट चाहिँ अपरेसन गरेर घरमा लिएर आएको अवस्था, कति दिनको हुँदा छोड्नु भएको थियो?
साउन 10 गते बच्चा भएको, म 27 गते गएको भनेपछि 17 दिनको बच्चा छोडेर आउनु।
16-17 दिनको है। मानवता भन्ने चाहिँ हराएछ
कसैले पनि देखाउनु भएन। मैले धरान उपमहानगरपालिकामा मेरो सर्भिस 20 वर्ष भयो।
इगो देखाउँदाखेरि नि
मैले 20 वर्षदेखि स्थायी रूपमा लगातार सेवा गरेर आएको छु। आजसम्म मैले एउटै पनि स्पष्टीकरण पनि लिएको छैन। धेरैजना मेयर साहबहरू जानुभयो, धेरैजना उपमेयरहरू जानुभयो, धेरैजना जनप्रतिनिधिहरूसँग सहकार्य गरेर कार्य गरियो होइन। धेरै उसमा चाहिँ सरसहयोग गरेर गरियो। 20 वर्षको अवधिमा मैले अहिलेसम्म स्पष्टीकरण एउटै पनि पाएको पनि छैन। तर यो धरान 13को तारजालीको केसले चाहिँ मलाई व्यक्तिगत, नितान्त व्यक्तिगत मलाई चाहिँ
मुछियो।
मुछेर मेरो नाममा व्यक्तिगत किटानी जाहेरी दिएर चाहिँ मलाई अब के भन्नु, अब मुद्दा दियो, मुद्दा पर्यो।
हजुर। यो अवस्थामा अब तपाईँ अहिले जागिर विहीन हुनुहुन्छ, निलम्बित हुनुहुन्छ,
एकदम बिल्कुलै जागिर मात्रै बिन होइन, मेरो परिवारमा अहिले आय स्रोतै ठप्प छ।
आमा हुनुहुन्न होइन, अब आय स्रोतै छैन।
हजुर छैन।
यो अब तपाईँलाई व्यक्तिगत रूपमा म साह्रै अन्यायमा परेँ भन्ने लाग्छ लाग्दैन?
अहिले चाहिँ अलिअलि महसुस हुन थालेको छ, किनभने आय स्रोतको पाटो केही छैन। मैले जागिर छोडेर अन्य कतैतिर गएर चाहिँ नियुक्ति लिएर काम गरौँ भने पनि मलाई अब प्रहरी केसले गर्दाखेरि, यता अदालतको केसले गर्दाखेरि मलाई त्यो सम्भव छैन। अब मैले अब अस्ति दसैँ तिहारको बिचमा चाहिँ अलिकति पैसाको पनि आवश्यकता पर्यो, गर्दाखेरि मैले बाहिरै अलिअलि यो पेन्टिङ सेन्टिङको काम पनि गरिहिँडेँ, भन्न चाहिँ अप्ठ्यारो लाग्छ होइन, गरेँ मैले।
ओहो है। हजुर।
अब भाइहरूले यसो ठेक्का सेक्का लिएको ठाउँमा दुई चार पैसा हुन्छ भनेर त्यता पनि गरेँ। अलिकति अब असहज पनि हुँदो रहेछ, एउटा अब जागिरमै भएको, अब जागिर पनि निलम्बन, पुरै निलम्बन भएर जाने हो कि पछि फुकुवा हुने हो कि भन्ने पनि अन्यल छ। त्यसले गर्दाखेरि धेरै नै अहिले चाहिँ अलिकति अन्याय चाहिँ महसुस गरेको छु।
यो खासमा चाहिँ मेयर हर्क साम्पाङ र वडाध्यक्षज्यूहरू बिचको जुन खालको द्वन्द्वको बिचमा चाहिँ तपाईँ पर्नुभयो
सायद हुनसक्छ।
है, जस्तै धरान 13को केसको कुरा गर्दाखेरि वडाध्यक्षज्यू नेत्रप्रसाद काफले को जुन एक प्रकार उहाँहरू बिचको त्यो खहरेको विवाद होइन, त्यही भित्र पर्नुभयो कि तपाईँ
हजुर ठ्याक्कै त्यही हो।
होइन? अब कसरी अगाडि बढ्ने योजना बनाइरहनु भएको छ सुरेश सर?
अहिले त खासै केही छैन, अब फैसला अदालतको फैसलै पर्खिने हो। अदालतले न्याय दिन्छ भन्नेमै विश्वस्त छु, किनभने मैले गलत गरेको छैन।
न्याय मरेको छैन।
यो देशमा कानुन छ, कानुनको सम्मान सबैले गर्नुपर्छ।
हजुर।
जहाँसम्म लाग्छ मैले सफाइ पाउनुपर्छ, पाउँछु होइन। अब अहिले अदालतमा सबै चिज विचाराधीन भएकोले गर्दा मैले सबै कुरा खुलेर बोल्न पनि समस्या हुन्छ होइन। अदालतको सम्मान गर्नुपर्छ।
त्यसले गर्दाखेरि ठिकै छ, चलाइरहेको छु जिन्दगी बसिरहेको
अहिले चाहिँ तपाईँले खाइपाई आएको तलब पाउनुहुन्न?
छैन सर, अहिले छैन भन्दै हुन्छ। किनभने अब अहिले मलाई कार्यालयले निलम्बन गरेर पत्र दिइसकेको छ। अब फैसला नहुन्जेल कार्यालयले मलाई मेरो ड्युटीमा मलाई तान्दैन। अहिले कानुनमा व्यवस्था भएअनुसार चाहिँ बेसिक सेलेरीको 50% चाहिँ उपलब्ध गराउने गरेको छ, आधा।
आधा, त्यसमा रासनको आएन
केही आउँदैन सर त्यसमा।
है, त्यतिले घर जो गर्दै हुनुहुन्छ। सुरेश सर, अब वास्तवमै भन्नुपर्दा धरानमा जुन तरिकाले जुन खालका गतिविधिहरू भइरहेका छन् है, एउटा इमान्दार नगर प्रहरी, इमान्दार एउटा चाहिँ असै साहब भएर काम गर्दाको नियति सुरेश सरले भोगिरहनु भएको छ है। कहिले राम्रो नहुँदो रहेछ है राम्रोलाई राम्रो गर्दा, त्यस्तै देखियो नि त।
त्यही देखियो। अब सायद यो देशमा हरेक चिजको विकल्प पनि खोजेको कारण पनि यही होला। किनभने कानुन भन्ने कुरा पहुँच नपुग्नेलाई, जो निमुखा छन् उनीहरूलाई मात्रै कानुन लाग्दो रहेछ।
लाग्दो रहेछ,
त्यही भएर त्यही हुँदो रहेछ भन्ने हो।
हुने खानेले जे भन्यो त्यही हुँदो रहेछ, चाहिँ प्रमाणित भयो। जस्तै यो बिचमा तपाईँ हिरासत पछाडि रिहाई भएर आएपछि अहिले तपाईँ तारिकमा हुनुहुन्छ होला सायद, होइन?
तारिक छ
भनेपछि यो बिचमा जस्तै धरान 13 अध्यक्षज्यूसँग सम्पर्क भयो?
छैन, छैन। अब म पनि अब त्यसरी अब जाने कुरो पनि भएन, छैन, त्यस्तो सम्पर्क पनि छैन।
हजुर।
कसैले पनि अब बिचमा म हिरासतमा हुँदा पनि कसैले पनि दया माया पनि देखाउनु भएन,
कुनै जनप्रतिनिधिले
छैन, त्यस्तो केही छैन।
जस्तै मेयर उपमेयरले चाहिँ के गरिरहनु भएको छ?
अब मेयर साहबले त के भन्नुभएको छ भने अब बयानमा पनि मैले मेयर साहबकै नाम अब किनभने उहाँले नै निर्देशन दिनुभएको हो, बयानमा पनि उहाँले पनि भन्नुभएको छ मैले नै आदेश दिएको भन्नु, मैले नै दिएर गरेको, जहाँ तपाईँले आदेश के अरे बयान दिँदा पनि मैले नै मेरै आदेशमा गरेको हो भनेर भन्नुभएको छ। मैले बयानमा पनि त्यही भनेको छ होइन।
मेयर साहबकै आदेश हो, भएकै हो नि त।
हजुर, भएकै हो। उहाँले पनि त्यसमा चाहिँ कन्जुसाइ गर्नुहुन्न। भोलि चाहिँ मैले यसलाई आदेशै दिएको छुइनँ, अब लिखित त मसँग छैन, तर आदेशै दिएको छुइनँ भनेर चाहिँ उहाँले गर्नुहुन्न जस्तो लाग्छ।
भनेपछि मेयर साहबले लिखित दिनु पर्थ्यो भन्ने रहेछ उहाँहरूको कुरा, होइन?
लिखित दिनु पर्थ्यो भन्ने कुरा चाहिँ हो। लिखित बिना
अब यो बिचमा उपमेयरसँग तपाईँको सम्पर्क समन्वय केही भयो?
म हिरासतमा हुँदा एकचोटि आउनु भएको थियो, जिल्ला प्रहरी कार्यालयमा न्यायिक समितिको टोलीहरू पनि आउनुभएको थियो, अरू पदाधिकारीहरू पनि आउनुभएको थियो, न्यायिक समितिको अरू सदस्यहरू आउनुभएको थियो, एकजना कर्मचारी साथीहरू आउनुभएको थियो, आएर भेटघाट भएको थियो एकचोटि।
यो जिल्ला आउनु भएको थियो? ए के भन्नुभयो त्यतिखेर
अब त्यतिखेर त अब 2-4 दिन अब बयान लिए पछाडि कुरो मिलिहाल्छ भन्नुहुन्थ्यो। तर मैले पनि सोचेको थिएँ अब मुद्दा परेपछि 2-4 दिन, हप्ता दिन, 10 दिन चाहिँ मलाई बयानमा राखेर बयान लिएर छोड्छ होला भनेर भनेर, तर प्रहरीले अब जति दिन उसले उसको कानुनी प्रावधान छ त्यो अनुसारको अवधि पुरै नै राखेर नै अनुसन्धान गर्यो।
है? भनेपछि त मेयर साहबले चाहिँ अरू के भन्नुभएको छैन?
छैन, मेयर साहबले त्यस्तो केही भन्नुभएको छैन। तर अब दिनदिनै समस्या चाहिँ के हुन्छ भने अब दिनदिनै मुद्दा कमजोर छ, अब किनभने आदेश छैन, लिखित आदेश छैन भन्ने कुरा चाहिँ आइरहेछ आउन चाहिँ।
अब सुरेश सर, अब तपाईँको जीवनमा अविस्मरणीय भन्दा पनि जीवनमा कहिल्यै नभुल्ने एउटा घटना घट्यो, आमा गुमाउनु भयो होइन? श्रीमती चाहिँ तपाईँको चाहिँ अपरेसन परेको अवस्थामा स्याहार सुसार गर्ने बेलामा जेल पर्नुभयो। तपाईँको जीवनमा साह्रै दुःखद घटना घट्यो है। आज तपाईँ यो अवस्थामा हुनुहुन्छ। एउटा इमान्दार र आदेश पालना गर्दाखेरि यो अवस्था आइपर्छ भने यो देशको हालत के होला भन्नुहोस् त?
अब यो देशमा कानुन छ, कानुनले व्यवस्था भए अनुसारको न्याय नै हुन्छ होला भन्नेमै छु, अझै पनि आशावादी नै छु।
आशा गर्नुहुन्छ।
हजुर,
र अब यदि फेरि पुनर्बहाली हुनुभयो भने तपाईँको एउटा आफ्नै तरिकाले अगाडि बढ्ला होइन। अब कति छ तपाईँको चाहिँ, तपाईँले काम गर्ने हुँदो रहेछ नि त होइन, यति वर्ष भन्ने हुन्छ नि।
हाम्रो स्थानीय निकायको कर्मचारीको हकमा चाहिँ स्थायी कर्मचारीले उमेरले 58 वर्षसम्म खान पाउँछ।
तपाईँ कति वर्ष पुग्नुभयो
म लगभग लगभग 40।
भनेपछि अझै 18 वर्ष
जागिर त छ, खानु छ, तर जागिर खाने अवस्था चाहिँ एकदमै रहेन रहेछ भन्ने चाहिँ महसुस भएको छ।
है।
हजुर,
भनेपछि आँखा लाग्यो
सायद।
है।
हजुर, ग्रास लेभलको मान्छे, धरानमा एउटा सानोतिनो भए पनि एउटा घर टहरा हालेर बसेको छु, राम्रै छ, परिवार राम्रै छन्, एउटा चाहिँ अलिकति मिडियम क्लासको फ्यामिलीमा राम्रै भएर बसेको छु, सायद आँखै लाग्यो होला।
हजुर है।
हजुर,
र त्यो जुन खालको एउटा घटनाले आज बेला बेला झस्किनुहुन्छ है, आमा दैनिक आउनुहुन्थ्यो त्यहाँ,
दैनिक
र तपाईँ घर आएपछि कति दिनमा आमा बित्नुभयो?
म भदौ 18 गते आएँ, बेलुकी 8 बजे आइपुगेँ। मम्मी 25 गते खस्नुभयो,
भनेपछि साह्रै।
भदौ 25 गते खस्यो मम्मी।
हजुर, त्यो बिचमा कुनै जनप्रतिनिधि अथवा कुनै राजनीतिक दलको मान्छे अथवा कुनै व्यक्तिले तपाईँलाई ढडास दिने, ल यस्तो भयो भनेर कसैले भने
त्यस्तो केही पनि त
है? भनेपछि त कसैले केही भन्दैनन् रहेछ नि त।
होइन। अब मलाई अब उहाँहरूको के छ त्यो त मलाई थाहा छैन, किनभने मैले 20 वर्षमा म उहाँहरूप्रति नेगेटिभै थिएँ भने त, अथवा चाहिँ उहाँहरूले मलाई पहिल्यैदेखि गलत नजरले हेर्नुहुन्थ्यो, यो मान्छे चाहिँ ठिक छैन, यो मान्छे चाहिँ कर्मचारीमा चाहिँ अलिक खतमै छ भन्ने खालको भए त म बिचमा पनि एक दुईवटा स्पष्टीकरण खान्थेँ होला, दुई चारवटा मेयर उपमेयर जानुभयो, उहाँहरूले पनि मलाई कारवाही गर्नुहुन्थ्यो होला होइन।
हो हो
म सिपाहीबाट चाहिँ प्रहरी जवानबाट म भर्ना भएको मान्छे, म असैसम्म प्रमोसन भएर चाहिँ आएको मान्छे, मलाई प्रमोसन रोकिन्थ्यो होला, मेरो अन्य चिजमा चाहिँ नसियत दिएर राखिन्थ्यो होला, बढुवा सढुवा रोकिन्थ्यो होला, खाने पाउने रोकिन्थ्यो होला। मैले 20 वर्षमा यस्ता चिजहरू केही पनि नजानेको,
है।
अहिले आएर चाहिँ अब भोग्नु पर्दैछ यस्तो।
यसमा तपाईँ अब हुन त मुद्दा अहिले विचाराधीन अवस्थामा छ तपाईँको होइन, त्यो हिसाबमा ठ्याक्कै दोषै हाल्नु त मिल्दैन, तर पनि तपाईँलाई लागेको कुरा चाहिँ के छ?
अब यस्तो छ यो कुरामा अब धेरै कुरा अहिले अब किनभने मैले भने अदालतको सम्मान गर्नुपर्छ।
समय आउँछ एक दिन बोल्ने।
यो देशमा कानुन छ, कानुन मरेको छैन, न्याय मरेको छैन होइन।
हजुर,
कानुनले भरसक सफाइ दिन्छ भन्नेमै आश्वस्त छु।
कुनै समय आएको खण्डमा
विचाराधीन भएकोले गर्दाखेरि मैले धेरै कुरा पनि बोलिनँ।
है। सुरेश सर, समय दिनुभयो तपाईँको, अब यस्तै छ होइन, तपाईँले जति भन्नुभयो र धेरैले खोजिरहेको सोधिरहेको नगर प्रहरी असई सुरेश मग्राती यतिखेर कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने क्रममा आज तपाईँ र मेरो यसरी जम्का भेट भयो। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
ठिकै छ, अब अदालतबाट सफाइ पाएँ भने फेरि एउटा नगरको सेवाको गर्नको लागि, जनताको प्रति सेवा गर्नको लागि फेरि गर्छु, गर्नेछु भन्ने छ।
सेवा गर्ने है। हस्, धन्यवाद।
हस्।